यहाँको जनप्रतिनिधिहरूलाई थाहा छ कि छैन यो?
भर्खर हामीले देखाएको अस्ति पोहोर हामी त्यहाँ देवी
यो ढुङ्गा कस्तो देख्छ अरे
एकदम तरवार लिएर एकदम टक्क उभिएको देख्छ अरे यहाँ
यहाँ?
अन्त देख्छ भनेको छ। अनि एकचोटि मैले यो मेरो गोरु यहाँ थियो, यो बाटो बनेको होइन, डोरो मात्रै ऊ डोरोको बाटो छ, ऊ त्यहाँ तल हो बाटो।
अँ अँ अँ
यहाँ मेरो गोरु थियो, त्यतिखेर कुन सालको 36, 37 सालको कुरो होला।
अँ
यहाँ थियो मेरो त्यसो भए 36 सालको यहाँ थियो गोरु। म गोरु बिहान घाँस लाउनु बेलुका शाममा आएँ, बेलुका शाममा आएर घाँस लगाएर मात्रै घरतिर फिर्कुन आँटेको थिएँ।
अँ अँ
उताबाट यत्रो पेटल बत्ती बलेर आयो, छ्याङ्गै उज्यालो भएर सट त्यो दुलोभित्र पस्यो।
अँ अँ
त्यो दुलै छ्याङ्गै उज्यालो, म त डरले अनि घरतिर हिँडिगएँ, त्यो बेला हिँडिगएँ।
त्यो बेला
अनि कसै कसैले अझै पनि देख्छ अरे, यत्रो त्यो फक्स यहाँ खस्छ भन्छ। एउटा छोरी मान्छेले पनि यहाँ हाम्रो घर मुनिको छोरी मान्छेले पनि बिहान हिँड्दाखेरि आएको रेलीमिनीमा म त डर लाग्यो, यत्रो माथिबाट झऱ्यो त्यहाँ दुवालो भन्छ सुनेको।
अँ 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 त्यो चाहिँ गुम्बाको लागि भनेर हो।
यो गुम्बाको
यति धेरै जग्गा यहाँदेखि जाउँ न तल, कहाँ देखिन्छ?
यो 2 रोपनी 2 आना जग्गा त्यो पनि यो माटो
यति धेरै जग्गा त है,
राम्रो ठाउँ त
पर्यटन हिसाबको दृष्टिले धेरै टप ठाउँमा नै रहेछ नि त। यहाँदेखि यो डाँडामा गुम्बा भयो भने यहाँदेखि कुन कुन दृश्यहरू देखिन्छ?
यहाँबाट दमक देखिन्छ सर्लङ्गै हो।
अँ
यो वारिपारि सबै यो टाँडीहरू सबै देखियो, यो मोरङ देखियो, बिर्तामोड देखिन्छ तल, यो नजिकै।
अँ अँ
यो राति झन् छ्याङ्गै उघ्रेको बेलामा झन् यहाँ कस्तो झिलिमिली बत्ती देख्छ, वारपार इन्डियासम्म यता यता विराटनगर देखियो तल।
अँ अँ यो तलको बस्ती कुन हो?
यो फुमनाम हो,
यस्तो राम्रो गाउँ देखिँदो रहेछ है।
यहाँबाट फुमनाम देखियो।
पर्यटन हिसाबले यहाँ गुम्बा बनाउनु धेरै राम्रो रहेछ नि त।
कति राम्रो। तपाईँले हिजो मैले भनिनँ, ऊ त्यो माथिल्लो टावर छैन, ऊ त्यो टावर हेर्नु त माथि, ऊ त्यो टावर भएको फेदमा त मौलो भनेको त मैले त्यहाँ थियो मौलो।
अँ अँ मौलो काट्ने ठाउँ त्यहाँ थियो है। यस्तो राम्रो जग्गा हुँदा नि यहाँको सरकारहरूले हेरेन। हेर्न चारैतिर पहाडै पहाड, हरियाली होइन।
पहाडै पहाड।
आज चाहिँ विशेष चुलाचुली हाम्रो मिडिया हेर्नुभएका दर्शकहरू, तपाईँलाई हाम्रो चुलाचुली गाउँपालिका वडा नम्बर 6 जहाँ चाहिँ साकफारा स्थित भएको यो गुफाको बारेमा जानकारी दिँदैछु। यति पुरानो गुफाको बारेमा किन चर्चा हुन सकेन? पर्यटन दृष्टिको कुराले गर्दा पनि यो अगाडि आउन सकेन। यहाँको समुदाय र यहाँका धार्मिक विश्वास आस्थाले गर्दा पनि यो कुरा अगाडि आउन सकेन। किन होला यसको बारे आज जान्न चाहन्छु। तपाईँहरूलाई म यो गुफा र को बारेमा धेरै जानकारी गर्न चाहन्छु। यहाँका स्थानीय हिजोका पञ्चायत समयका गासा यामबहादुर तामाङसँग पनि यो बारेमा आज कुराकानी गर्नेछु त है त। भिडियोलाई पुरा हेर्नुहोला।
यो त एकदम राम्रो गुफा
विभिन्न जात जातिहरूको मठ मन्दिरहरू चाहिँ छ कि छैन निर्माण अहिलेसम्म?
मैले देखेको छु।
तपाईँहरूको आफ्नै
अब स्कुलको एउटा सरस्वती मन्दिर त म देख्छु नि, सरस्वती
त्यो पनि सबभन्दा पुरानो स्कुलमा है।
पुरानो स्कुलमा
के छ तपाईँहरूले प्रयास गर्नु भएन यो आफ्नै घेदुङहरूको पनि एउटा गुम्बा स्तूपा बन्नुपर्छ नि?
प्रयास त गर्नु खोजेको, खोइ त्यो चाहिँ यहाँ मिलेको छैन।
जग्गा जमिन जुटाउनु
जग्गा त मैले त्यहाँ दिएको छु, 2 रोपनी 2 आना साढे होला दिएको छु।
कति छ त्यहाँ? त्यत्रो कति सालमै दिनुभएको?
उही त उयो बनेको छ त हामीले।
स्तूपाहरू गुम्बाहरू बन्यो भने चाहिँ केसम्म हुन्छ होला तपाईँहरूको बुझाइमा?
यहाँ त नि एकदम राम्रो छ। यहाँ अहिले देवी उतारेको छ त्यहाँ।
देवी चाहिँ कसरी उत्यारे?
यहाँ यो पर एउटा सप्ताहको झाँक्री तामाङ झाँक्री आएको थियो।
अँ
अनि गाउँभरि त्यो चिन्ता बसेको यहाँ ठुलो देवी छ, यो देवी यहाँ राम्रो बुझायो भने यो गाउँ राम्रो सुन्दर हुन्छ भनेर उसले भन्यो।
अँ अँ
अनि तलबाट उसले कसरी यहाँ पत्ता लगायो।
अँ
अनि पछि अनि यहाँ पल्लो घरमा चिन्ता राख्ने भयो, यो यहाँ नजिकमा देवी एकदम सुन्दर देवी, एकदम राम्रो छ देवी।
अँ अँ
अनि कहाँ छ भन्छ, लु राम्रो गरी पुज्नुहुन्छ भने म उतारिदिन्छु भन्यो।
अँ
ल हामी पुज्छौँ।
ठुल्ठुलो नेताहरूलाई चाहिँ कुरा राख्नुभयो भएन?
ठुल्ठुलो नेतालाई त मैले राखेको छुइनँ, अब चाहिँ राख्ने विचार गरेको छु।
अस्ति अनि सुवाङ नेम्बाङहरू आयो, राख्नु भएन?
एउटा आयो नि, आउनु चाहिँ त आयो, भोट माग्यो अऱ्यो, म थिइनँ त्यतिखेर, म भए चाहिँ भेटेरै कुरा गर्ने, तर म चाहिँ अब उनीहरू एमाले, म चाहिँ नेपाली काङ्ग्रेसकै परेँ, फाटो फाटो पऱ्यो।
यो पार्टी र विचारले गर्दा पनि पछि पार्दो रहेछ त।
यो पार्टीले गर्दाखेरि अलिक सानो ठुलो बनाउँदो रहेछ, त्यसो गर्दो रहेछ।
तर यहाँ काम चाहिँ गर्नु पर्यो जुनै भने है।
काम चाहिँ जुनै बेला पनि गर्नु पर्ने हो, तर त्यो विचार चाहिँ गरेन।
ए अँ
हुनु चाहिँ मेरो भतिजोहरू पनि छ, मैले भतिजोहरूलाई पनि कुरा राखेँ, होइन आएको बेलामा यसो कुरो राखौँ न हौ भन्दाखेरि खै साथीहरू उनीहरू अर्कै पातामा हिँड्छ कि के पातामा थाहा छैन।
अँ ए यो गुफा हो।
यस्तो यो गुफा पहिला यो वन मान्छे गुफा अरे, यो लाप्चेहरूको फाँडेनीमा यहाँ वन मान्छे बसेको थियो अरे क्या पहिला, लाप्चेहरूले फाँडेको बेला
अलिकति अगाडि जाउँ न यहाँ। ए कस्तो लाप्चे भन्नाले लाप्चा जाति?
लाप्चे जात
ए सबैभन्दा पहिला लाप्चा जाति रहेछ।
पहिला यहाँ सबभन्दा लाप्चे जाति हो यहाँ बस्ने फाँडानीहरू उहाँहरूको हो। यहाँ हेर्नुहोस् न, यो हिउँद बर्खा तपाईँको यो चिल्लो हुन्छ बाटो यो, तर यहाँभित्र केही बसेको हुँदैन।
यो
यहाँनिर यो हामीले एउटा ग्याबा भन्ने झाँक्रीले यहाँ पत्तो लगाएर यहाँ ठुलो यहाँ शक्तिशाली देवी छ भनेर यहाँ पत्तो लगाएर अहिले तोड्नु थालेको घन्टी त्रिशुल परेर राखेको।
अनि यो चाहिँ भर्खरैमा पत्ता लगाउनु पहिला नि थियो।
पहिलादेखि त देवी त छ भन्थ्यो पहिला पहिलाको झाँक्रीहरूले पनि, तर यहाँ छ भन्ने चाहिँ पत्तो लगाएन कि यो गाउँमा देवी छ त भन्थ्यो पहिला पहिला। हाम्रो हामी मसिनो मसिनो हुँदाखेरि त्यो थिङ झाँक्रीहरू आउँथ्यो, कोले झाँक्रीहरू आउँथ्यो, तिनीहरू बिजुवाहरू बस्थ्यो, फेदाङहरू बस्दाखेरि छ यहाँ राम्रो देवी छ भन्थ्यो, तर यहाँ छ भन्ने उनीहरूले पत्तो
यसको संरक्षण गर्नलाई यहाँको समुदाय नेता सामाजिक व्यक्ति लागेन।
लागेन यसमा।
यो गुफालाई चाहिँ के भनेर चिनिन्छ?
यसलाई पहिला चाहिँ यो हामीलाई चाहिँ जान्दाखेरि दुम्सी डाँडा भन्थ्यो, तर हाम्रो बाउ बाजेहरूले चाहिँ यो पहिला लाप्चेहरूले फाँड्दाखेरि वन मान्छे बस्थ्यो अरे यो भित्र ट्याप्पै, यो पर भित्रै पस्छ
कहाँसम्म जान्छ भित्र है? यो त्रिशूल राखे जस्तो छ नि
हो त्यहाँ हो, त्यो हामीले देवीमा राखेको। यहाँबाट कस्तो राम्रो छ त, यहाँबाट हेर्दाखेरि जतै एकदम मुनिमा मुनि यस्तो हेर्दाखेरि वरिपरि सबै रमाइलो ठाउँ छ
मुनिको दृश्य। विभिन्न जात जातिको सङ्घ संस्था कतिको सक्रिय छन्?
यहाँको। खै केटाहरूलाई मैले सिक भन्दा सिकाउँदै सिकाउँदै गरेको संस्कृत अब बिस्तारै लिँदै आएर
तपाईँहरूको तामाङहरूको चाहिँ हुन्छ नि घेदुङ के भन्ने के नाममा छ?
हेरौँ। हाम्रो नेपाल तामाङ गेदुङ छ,
छ है। अनि यसलाई के भन्छ?
यसलाई डम्फु भन्छ,
डम्फु कतिवटा छ तपाईँहरूसँग अहिले?
अहिले चारवटा छ।
चारवटा। यो एउटा डम्फुलाई किन्नु पर्यो भने कति पर्छ?
यो तपाईँको राम्रो गोलैलो एकदम बनाउँदाखेरि यो पर बिर्तामोड पर्दो रहेछ, लगभग 3500 पर्दो रहेछ।
3500। यो चाहिँ यहीँ बनाउनु भएको किन्नु हो?
यो आफ्नै हातले बनाएको, यो मैले बनाएको,
कसले बनाउनु भएको यो? तपाईँ यस्तो राम्रो बनाउनु हुँदो रहेछ, अनि यो कुरा अहिले बनाउनु छोड्नुभयो कि छ अझै पनि?
बनाउँछु, बनाउँछु
भनेपछि यो कुनै पनि अथवा तामाङ समुदाय या अरू कुनै जातिले माग्यो भने तपाईँ बनाउन सक्नुहुन्छ?
बन्छ
एउटा बनाएको कति लिनुहुन्छ?
एउटा। अब यो मैले
होइन, एउटाको मूल्य कति पर्छ भनेको?
त बेचेको छुइनँ, मैले एकचोटि माथि रवि गुम्बामा लगेर एउटा राखिदिएको छु, त्यहाँ पुर्याएको छु, अरू त मैसँग। मैले डम्फुमा बजाउँ जम्मैले। यो इलाम र यो चुलिनी 22 सालको नापियो सँगसँगै म फिता तान्ने
बाटो ए यो कति सालमा ठ्याक्कै?
22 सालमा,
2022।
22 सालमा ठ्याक्कै म फिता तान्ने हेमराज विष्ट
को थियो त्यो बेला त्यहाँ आउने? हेमराज विष्टले गरे।
पहिला सँगसँगैको हो यो बाटो, अहिलेसम्म यो बाटो बनेको छैन। त्यो अब इलामको
के नाम देख्थ्यो त्यो बेला यो बाटो?
यो बाटो चुलाचुली एक पहिले भन्थ्यो, एक पहिले बाटो भन्थ्यो।
चुलाचुली एक पाइले भने बाटो। 22 सालमा नापेको बाटो कति सालदेखि खन्नु थाले?
45-46 सालदेखि अलिअलि कोट्याउँदै थियो, त्यहाँदेखि बढाउँदै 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 अहिले चाहिँ अथवा गरेर चाहिँ ओहोरदोहोर गर्ने चाहिँ भयो।
अथवा
मेरो नाम भने रामबहादुर तामाङ हो।
यामाधव तामाङ हो। 8 साल फागुन 8 गतेको है। अनि त्यो जुन अहिले केपी बुढो पनि प्रधानमन्त्री छ नि, हो त्यो पनि 8 साल 11 गतेको हो त्यो। मैले त्यो जुन प्रधानमन्त्री पर्वमा हुँदाखेरि त हामीले मसँग पो रहेछ भनेर मैले ग्यास गरेँ। अनि म 8 साल 11, 8 साल फागुन 11 8 गतेको।
कतिसम्म पढ्नुभयो?
म 5सम्म पढेँ। सबभन्दा पढाइ प्राविधि सागफारा,
कहाँको स्कुल पढ्नु? ए, यो स्कुल पढ्नुभयो। यो स्कुलको नाम के हो?
प्राविधि श्रीनारायण ज्योति प्राविधि स्कुल।
ए
यो 15 सालको स्कुल हो, 2015 सालको स्कुल हो। हामी 12 कि 13 वर्षदेखि पढेको त्यतिखेर यहाँ।
यहाँ तपाईँको यो जुन छ नि, तपाईँ कुन तामाङ हो भनिदिनु न?
हामी तामाङ भनेको तितुङ तामाङ हो।
तिप्तुङ। तपाईँको पुर्खौलीहरू तपाईँ यहाँ पछि बसेर आउनुभएको यहाँ पुस्ता हो यहाँदेखि, यो भनिदिनु अलिकति।
पहिला हामी बसेसहरू आएको। हामी यो पहिला मैले जान्दाखेरि चाहिँ हाम्रो बाजे जम्मा बाजेहरू यहीँ बसोबासो भएर बसेको। अहिले कति पुस्ता भयो भने हाम्रो कालुमान जिजू, मनराम बाजे, अनि धनराम, कालुमान जिजू, मनराम बाजे, धनराम, तपाईँको 2-3 पुस्ता। अहिले हामीसँग 4 पुस्ता, मेरो छोरासँग 5 पुस्ता, नातिहरूसँग 6 पुस्ता भयो। अब
जानुपर्छ भन्ने सोच भएको नि त्यो बेला
बस्ने जानु भनेको सोच त थियो नि, तर के गर्नु त्यस्तै अब पैसा हुँदैन हामीले।
के कुराले रोक्छ यहाँनिर?
यो यस्तो रहेछ, अब यही ठाउँमा नेवार बस्ती थियो। अब नेवारको जमिन हाम्रो बुवाहरूले किने। अनि नेवारहरू पहिला बसोबासो बसेको हुनाले उनीहरू खानु पिउनु गाह्रो थियो। यो सबै दुवै घारी बसेको थियो बाँझो। अनि उनीहरू अब साटासोटी हिँडेको। हाम्रो बाबु बाजे चाहिँ उँधो गयो भने औले मर्छ भनेर गएन। अब त्यतिखेर जमानामा जति फाँड्दा पनि हुन्थ्यो। अहिले झोडामा जग्गा कति फाँड्नु सक्छ, त्यहाँको एउटा जिम्मेदारलाई यसो 5-10 रुपियाँ यसो भेटिदिएपछि एउटा चिट लेखिदिन्थ्यो अरे, अन्त कति फाँडेर खान्छस् भनेर खान्थ्यो। हाम्रो त नेवारहरू यहाँ बसोबासो गएको अहिले भाङबारी दमकमा छ अहिले। मास्त्री त्यो हिमानी स्कुलदेखि सिधै सागफाराको नेवारहरू हिमाली स्कुलदेखि सिधै माथि
सागफाराको नेवारहरू, त्यो लाइनको नेवारहरू नि यहाँको?
त्यहीँ लाइनको नेवारहरू यहाँको।
ए
अहिले कोलोनी बन्यो नि त्यहाँ, हो त्यो कोलोनीको यता छेउपट्टिको पनि यो सागफारा नेवारको जग्गा अलिकति किनेको छ।
भनेपछि त्यो पुरानो नेवारहरू यहाँ एउटा पनि छैन अहिले, सबै गए बसाइ।
छैन, गए सबै गएपछि हाम्रोमा त अब खाना पुग्थ्यो। अनि खाना पुग्ने मान्छेहरू किन जानु उँधो भन्यो, औले मात्रै मर्छ भन्यो, औलेदेखि डरायो।
त्यो सोच औलोसँग डर।
अनि पछि पछि अब म पनि त्यतै अब यहाँ पहिला 4-5 क्लास पढेँ। सबभन्दा राम्रो पढाइ त यहाँ हाम्रो मती सर र मेरो त यहाँ सागफाराभित्र पढेँ राम्रो थियो एकदम।
तपाईँ टिचर बन्नु भएन त्यो बेला
6 महिना काम गरेँ 5 महिना।
तपाईँले? अनि तपाईँ राजनीतितिर लाग्नुभयो भएन?
राजनीतिमा लागिनँ मैले त 10 वर्ष बसेको गासासामा।
राजनीतिमा ए गासा पनि गर्नुभयो। कति सालको त्यो
त्यो मैले बिर्सेँ हौ।
गासा चाहिँ के के गर्नुपर्छ त्यो बेला गासाले?
गासासा भनेको त यसो टोलमा यताउता के केहरू छ यसो
अहिलेको वार्ड अध्यक्ष वार्ड सदस्य जस्तै हो पहिला गासा।
त्यस्तो काहीँ साथीहरू यसो हेर्नुपर्छ, झै झगडा काहीँ भएको यसो हामीले यसो साथीहरू सम्झाउनु पर्ने, यताउता जानुपर्छ।
अनि गासा बन्नुभयो, त्यस पछाडि अरू सामाजिक कामहरू के केमा, सामाजिक सङ्घ संस्थाहरू के केमा आबद्ध हुनुभयो?
सामान्य सामान्यमा अब त के के गरियो होला र, अब सामान्य के के अब गरियो भन्दाखेरि केही पनि गरिनँ त्यतिखेर। अब त्यस्तो चलफल पनि थिएन, सामान्य सङ्घ सञ्जालहरू त्यति थिएन अहिले जस्तो। चलफल यस्तो गर्नुपर्छ गर्नु आफ्नो खेती गऱ्यो बस्यो त्यति।
इलाम जिल्लाको त्यो बेला बाँझो गाउँ, त्यो बेला सागफारा गाविसको इतिहासलाई नै हेर्ने भने यो भूगोललाई सागफारा भनियो। किन सागफारा भनेर चिन्यो त्यो बेला तपाईँलाई बुझेको?
सागफारा भन्नेले खै किनभने हामी अब पहिलादेखि सागफारा भनेर सुनाइमा आएर सागफारै
अगाडिका पुस्ताले के भन्थ्यो हजुरको बुवाहरू?
सागफारै भन्थ्यो।
सागफारा कसरी बन्यो भन्ने चाहिँ के भन्ने?
अब सागफारा कसरी बन्यो भन्दाखेरि खै उहिले लिम्बुवानको बसोबासो हुनाले उहाँहरूले नाम राखेको भन्ने चाहिँ मैले सुनेको त्यति चाहिँ। पहिला लिम्बुवानको यहाँ बस्ती अरे भनेर उहाँहरूले नै सागपारा राखेको, सबै आफ्नो आफ्नो भाषाबाट राखेको थियो साग।
अनि त्यो लिम्बूहरू यहाँ अहिले किन बसोबास गरेन चाहिँ यहाँ चाहिँ?
यहाँको लिम्बूहरू किन बसोबास गरेन भने यहाँबाट अब राईको बहुलत त बढी आयो, अब दुई चार घर मात्रै थियो यहाँ लिम्बूहरू। राईको बहुलत बढी आएपछि उहाँहरूलाई अब यहाँबाट उठाउने प्रयास गर्यो।
किन उठाएछ यो कारण?
खै कारण किन उठायो भने त हामीलाई त्यति याद पनि भएन। थरीहरूले त्यसरी कुरा गर्थे पहिला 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 बाजेहरूले।
पहिला चाहिँ। अहिलेको कुरा गरौँ, यहाँको विकासको क्रमहरू गरौँ, हिजो र आजको विकास क्रमहरू चाहिँ कसरी बढ्दैछ?
हिजो र आजको विकास भनेको त पहिलाभन्दा त अहिले त कता कता बढिआएको छ नि। पहिला यस्तो यहाँ अहिले अब हाम्रो बाबुबाजेहरूले गाडी देखेन होला यो ठाउँमा, होइन, आएको देखेन।
के के चिजहरू आइसके हिजो?
हामीले त देख्नु पाइयो नि त। अब हामी पनि त पहिला अब डोको झाक्रा बोकेर हिँड्थ्यौँ, नुन्दिनु त अब उता मधुमल्ला दमक पुग्थ्यौँ, चुली बाटो हिँडेर खोलाको बाटो नसकेर चुली बाटो जान्थ्यौँ, बर्खा टाइममा हिँड्थ्यौँ भारी बोकेर। अहिले त गाडीमा हिँड्नु पायो नि त, त्यति सुविधा भयो नि त अहिले। पहिलाभन्दा त अहिले धेरै परिवर्तन भयो नि त।
अहिले यहाँ बाटो आए, खानेपानी आएला, बिजुली आएन।
आयो, खानेपानी आयो, बिजुली बत्ती चाहिँ अहिले जुन यो सरकारी लाइनमा चाहिँ त्यति आएको छैन। यो माथि यो गुरुङटारदेखि उँभो चाहिँ बलिराखेको छ, यो यता टुक्रामा बलेको छैन। हाम्रो चाहिँ यो विद्युत आफ्नै महाखोलाबाट निकालेको लघु विद्युत छ, त्यो अब स्थानीय जनताले हामीले निकालेको।
ए लघु विद्युत यो स्थानीय जनताले निकालेको
यो निकालेको हामीले कति 8-9 वर्ष होला, 9-10 वर्ष धेर भयो होला, 9-10 वर्ष।
8-9 वर्ष। यो ठाउँ चाहिँ अर्को कुरा जनयुद्धले पनि निकै असर पारेको ठाउँ मानिन्छ। त्यो बेला जनयुद्ध हुँदाखेरि कस्तो थियो, भिडान्तहरू हुन्थ्यो हुन्थेन? यहाँ के थियो माओवादी सेनाहरूको अवस्था?
यहाँ माओवादी चाहिँ मैले यो डाँडा हो बाटो चाहिँ हिँड्नु चाहिँ बहुतै हिँड्थ्यो, तर हिँड्थ्यो यहाँ रमिते, यो रमिते हुँदै सागफारा दशमी हुँदै जान्थ्यो।
यो रमिते हुँदै सागफारा हुँदै
अनि अब यहाँ आउँथ्यो पनि, यसो चिया पानी खान्थ्यो यस्तो माओवादीले चाहिँ। त्यो त पछि त्यसको एक वर्ष पछाडि सेनाहरू आयो।
सेना।
सेनाहरू आएर यहाँ तल ग्राउन्डमा एकदम पेट खेल्थ्यो बिहान बिहान, अनि टप्पै त्यहाँ बस्थ्यो। यो वरिपरि घेरा मार्थ्यो दुईखे। त्यहाँबाट पछि लास्टमा चाहिँ यो चारालीको आएछ त्यतिखेर सेनाहरू। त्यस बेला चाहिँ हामीलाई यहाँ वार चल्यो, वार चलाइदियो डाँडामा।
माओवादी र सेनै बिच।
होइन, माओवादी थिएन। यो बत्ती यहाँ थियो, यहाँ पर छ उनीहरूको माओवादीको क्याम्प भन्दो रहेछ कि यहीँ दियो यही मिलमा।
त्यो मिल कति साल अगाडिको मिल हो यो?
यो खयो त्यो धनीलाई सोद्धा मात्रै थाहा हुन्छ, मलाई त्यति याद आएन। ए 62 सालको,
ए 62 सालमा यहाँनिर बर्रम गोली हान्नु
62 सालमा हानेको, 62 साल।
किन त्यहाँ हानेछ त्यहाँ चाहिँ गोली
खै त्यहाँ बत्ती बलेको देखेको छ, यो रहेछ के अरे माओवादीको क्याम्प चाहिँ भनेर हानेको रहेछ विचारमा चाहिँ त्यो बेला चाहिँ।
त्यो बेला चाहिँ? अनि त्यतिखेर जनताहरूलाई, यहाँको जनताहरूलाई समस्या कुनै गर्थ्यो गर्थेन त्यतिखेर सेनाहरूले?
त्यतिखेर सेनाले त
दुःख दिन्थ्यो दिन्थेन?
सेनाहरूले त त्यति त दुःख त दिएन, तर त्यही हामी वार चलाएर चाहिँ अलिक त्रसित बनायो नि हामीलाई। यो माथि दशमी पाखरीटारमा चाहिँ मारे है दुई तिनजना, अनि दशमी मारो, पर दारेबाट माऱ्यो त्यति चाहिँ।
त्यो तपाईँले कुनै घटना त प्रत्यक्ष देख्नु होला, सुनाइमा चाहिँ कसरी भयो अरे त्यो घटना?
त्यो खै त्यो कसरी त्यहाँ माऱ्यो, उहाँमाथि अब पञ्चमीबाट आउँथ्यो होला आर्मी सेनाहरू, अनि तिनीहरू त्यहाँ कहाँ गाउँमा अल्मलिँदै थियो होला, कसो गर्दाखेरि त्यहाँ भेटेर माऱ्यो। तर कसै कसैले के के अब के के भयो होला त्यहाँ।
अब अर्को कुरा गरौँ, यो सागफारामा चाहिँ तामाङ जातिको बाहुल्यता छ, कति घर हुन्छ अहिलेसम्म?
हाम्रो धेर छैन, हामी अब तितुङ टोलमा हामी यहाँ दाजुभाइ मात्रै छौँ, दुई घर यहाँ पऱ्यौँ, तल चार घर पऱ्यो तितुङ टोलै, अनि 5-6 घर भइयो तितुङहरू यहाँ 6 घर छौँ।
तिदुङ अरू अरू तामाङ चाहिँ?
अरू तामाङ यो स्याङ्बा खालमा यहाँ खप्पामा जामा 3-4 घर छ, फुमनाममा बोमनाम 2 घर छ, 2-3 घर छ फुमनाममा चाहिँ।
अनि यो एउटा पाखा परि तामाङै मात्रै होइन?
अनि माथि यो माथि पाखरीटारमा छ तामाङ, त्यहाँ छ 4-5 घर।
करिब कति रहेछ जनसङ्ख्या तामाङको यो सागफारा एरिया?
तामाङको जम्मा सामान त गोगुनेमा जम्मा त्यहाँ 4 घर, 2 घर 3 4 घर होला गोगुनेमा तामाङ, माथिल्लो टोलमा 3 4 घर 8 घर, माखोला 2 घर, माखोला एउटा 6 घर 6 घर 7 घर 8 घर 9 घर 10 11 12 13 घर 14 15 16 17 18 घर, तल निउरेमा 19 20 घर 21 22 23 24 50 25 26 घर रहेछन् यता।
25-26 घर करिब जनसङ्ख्या चाहिँ कति हुँदो रहेछ?
जनसङ्ख्या त खै अहिले त्यति छैन हौ, सबै उँधो बुढाबुढी मात्रै छ घरमा, अहिले सबै बसे उँधो गएको छ घर बनाउनु।
तर जे होस् यो सागफारा चाहिँ हिजोको दिनमा नेवारहरू अनि लिम्बूहरू राईहरू पछि मध्येको यहाँको रैथानेमा पर्दो रहेछ धेरै। यहाँको राजनीतिक अवस्थाको बुझाइबारे भन्दिनँ, कस्तो छ यो राजनीतिक यहाँको चाहिँ गराइहरू, यहाँको कामहरू चाहिँ? हिजोको राजनीति गर्ने मान्छे सबैभन्दा अगाडिका को थिएन, कसरी गरे यिनीहरूले?
यहाँको काम यिनीहरू पहिला अब पञ्चायतकालमा राजनीति गर्ने हेमराज विष्ट थिए
पहिलो हो।
पहिला नम्बरमा, त्यो हेमराज विष्ट थिए। त्यहाँबाट त्यस दोस्रो नम्बरमा थियो प्रेम भन्ने राई, त्यो चाम्लुङ, ए चाम्लुङ होइन छिनामखुम, त्यो 36 सालमा हरायो।
के थरी रह्यो?
त्यो तल यो सामान्य मेला लाग्थ्यो यो रतुवा, त्यहाँ जाँदा त्यो मेलामा ऊ खालि डाइस चलाउँथ्यो, जुवा बाल बोकेर हिँड्थ्यो। त्यो मेला भर्यो। त्यो मेलाबाट उता गयो, उता यो पर मचिन्द्रे मेला के लाग्थ्यो अरे पर जोडीमा चाराली हो, त्यहाँ पुगेपछि त्यो मान्छे हरायो।
त्यो मान्छे कसरी हरायो अहिलेसम्म थाहा छैन?
छैन।
के नाम अरे?
प्रेम
अहिलेसम्म भेटाएन त्यो मान्छे। उही त्यही काम चाहिँ उसको डाइसाइस खेलाउने राजनीति।
त्यस्तै।
त्यस पछाडि को आयो राजनीतिक नेतृत्वमा?
त्यसको पछाडि राजनीति गर्ने मान्छेहरू त अब यहाँ अब त्यसको पछाडि राजनीति गर्नेहरू अलिक तल तलको आए। एउटा मोहन थियो त्यहाँको, मोहन थिए यहाँ वडा अध्यक्षमा। पहिला त अब पञ्चायतकालमा त एउटा प्रधान पञ्च हुन्थ्यो, उपप्रधान हुन्थ्यो, अनि गाउँमा वडा अध्यक्ष। अहिले पो हो
कति समयको?
त्यो भनेको हो, त्यो हेमराज विष्ट र त्यो पदमसँग त उनीहरू भिडेको त।
पदम साम्पाङ राई र हेमन्त विष्ट उनीहरू पहिलो राजनीतिक कर्मीहरू यहाँको।
पहिलो राजनीतिक पदम भन्ने, पदम त्यो भनेको तारापा भन्छ त्यसलाई, त्यो लाउरे, लाउरे लाउरे त्यो के जातिको बाउ अरे, सुनिल शिशिरको बाउ।
तारापा लाउरे हो, शिशिर, ए उहाँहरू नै यहाँको अग्रज राजनीतिक नेतृत्व। अहिलेको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ राजनीति गर्नेहरूको?
अहिलेको र पहिलाको भनेको पहिलाको राजनीति भनेको अलिकति बुझाइमा त्यति नआउने। अहिले भनेको सामान्य बैठक राखेर आएर सबैलाई बुझाउँछ होइन कि, सबै लाटो निमुखाहरूलाई सबै बोलाएर यसरी आज आयो है भनेपछि आएर उनीहरूले सबै कुरो बुझाउँछ। पहिला सूचना दिन्छ, सूचना दिएर उनीहरूलाई आएर उनीहरूले दुई चारवटा भाषण गरिदिन्छ।
सूचना दिन्छ
पहिलाको त के पञ्चायतकालमा त के को त्यस्तो दिन्थ्यो, उनीहरूको त आफ्नो आफ्नो नियम नि आफ्नो।
आफ्नै। अर्को कुरा, अहिले नयाँ जनप्रतिनिधि यहाँको वार्ड अध्यक्ष को हुन्छ?
अहिले दिल
दिलबहादुर के हो? दिलबहादुर हो कि पर्सा?
राई दिल राई
दिलबहादुर राई हो। कस्तो छ उहाँ उम्मेदवार चाहिँ अहिले आफ्नो भोटरहरूको घर घरमा आएर समस्याहरू बुझ्छ बुझ्दैन, कस्तो छ?
घरमा त बोर्डरमा घर घरमा त मैले त आएको त देखिनँ। उनीहरू बाटो बाटो चाहिँ बनाउँदैछ है, ठाउँ ठाउँ भत्किएको ठाउँमा चाहिँ
बाटोबाट आउँछ, तर यहाँको समस्या के छ कसो छ भनेर आउँछ आउँदैनन्?
बाटो बाटो चाहिँ अहिले मलाई थाहा छैन।
तपाईँको घर छेउमा अहिले पुरानो ठाउँमा चाहिँ वार्ड कार्यालय बनेको छ। पहिलाको गाविस हुँदाखेरि दसैँ बजार थियो। अहिले चाहिँ यो वार्ड कार्यालयमा जनप्रतिनिधिहरूले यो कार्यालय सञ्चालन गरिरहेको छ छैन?
आउँछ नि यहाँ वार्ड अध्यक्ष पनि यहीँ आउँछ।
अनि त्यो एक दिन मात्रै खुल्छ यहाँ,
एक दिन चाहिँ अफिस खोलिदिन्छ
त्यसबाट फेरि अर्को महिना, महिनामा एकचोटि।
अर्को महिना। रेगुलर त माथि दशमी महिना
ए यहाँ चाहिँ महिनामा एकचोटि। यहाँको नियमै 17 गते हो,
17 गते र 1 गते।
17 र 1 गते भनेपछि दुई पटक।